यो चाहिँ कार्बी ब्लक भन्छ। यहाँ आसामको तेजपुरको कार्बी ब्लकमा हामी घुम्न आएको।
स्वागत छ साथीहरू मेरो अर्को नयाँ ब्लगमा। अनि आज चाहिँ तपाईँहरूलाई मैले हिजै भनिसकेको थिएँ, आज चाहिँ कुन ठाउँ जानेछौँ हामी। सोल्टीहरूसँग चाहिँ मिलेर घुमेर जाने एउटा सानो प्लान बनाएको थियौँ, किनभने हाम्रो नेपाल जाने बेला भइसक्यो र हाम्रो चाहिँ यहाँ घुम्न जाने तयारी भइरहेको छ। हाम्रो गाडी पनि रेडी भइसकेको छ, सरासर घुम्न जानेछौँ मलाई। अनि हामी सबै चाहिँ कुन ठाउँ जानेछौँ, सो हामी त्यो जग्गा पुगेर नै हामी देखिनेछौँ साथीहरू। मेरो भ्लगलाई हेर्दै गर्नुहोला। हाम्रो यात्रा चाहिँ यस्तो हुँदैछ, हामी अटोमा छौँ। गर्दिनँ।
सोल्टी अरे।
यहाँ छ सोल्टी। हामी चाहिँ अहिले आसामको टी गार्डन आएको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। वाओ, सेम झापाको भाइब्स आइरहेको छ, किनभने देख्न सक्नुहुन्छ चिया बगान पुरा गार्डन छ है, टी गार्डन छ पुरा, यता पनि उता पनि। हामी चाहिँ यहाँदेखि इन्ट्री गर्नुपर्ने हुन्छ। हाम्रो सोल्टिनीहरू यता स्माइल लिएर बसिराख्नु भएको छ। सो हामी कुन ठाउँ जानेछौँ, के गर्नेछौँ तपाईँहरूले मेरो भ्लगमा देख्नुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
चापातको भिडियो मात्रै भएछ मलाई सोल्टी।
लु तपाईँहरूको पनि आयो। हजुर,
यो त चापतको सानो हो। हाम्रो त्यहाँनिर आसामभित्रमा एउटा यो सबैभन्दा ठुलो चापत बगान छ त्यहाँ। तिन खुट्टीबाट उता
जानुपर्छ।
आसामको किताबमा पनि आएको छ।
हामी चाहिँ घुम्ने जग्गामा आइसकेको छौँ। हाम्रो ग्रुप चाहिँ अगाडि बस्नुभएको छ र हाम्रो सोल्टी हामी कुन ठाउँ आएको भनिदिनु न।
इको पार्क अरे, हामी पनि पहिलोचोटि आउँदैछौँ।
हामी चाहिँ सबैजना फर्स्ट टाइम हो। अब यहाँभित्र चाहिँ भिडियो गर्नु पाउँछ पाउँदैन साथीहरू, म तपाईँहरूलाई भिडियो गर्नु पाएँ भने चाहिँ देखाउन सक्छु र भिडियो गर्नु दिएन भने चाहिँ हामी भिडियो गर्दैनौँ। र हाम्रो ग्रुप देख्न सक्नुहुन्छ अगाडि। हामीले यो ठाउँमा चाहिँ टिकट लिनुपर्नेछ। सो टिकट लिने मान्छेहरूको ताँती देख्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रै ग्रुप हो। सो यहाँदेखि चाहिँ हाम्रो इन्ट्री छ। इन्ट्री गर्ने जग्गा पनि बहुत भन्छ नि धेरै राम्रो देखिरहेको छ, तर अहिले पानी घटेर चाहिँ अलिक यहाँ चाहिँ नाउहरू चाहिँ युज गरेको छैन रहेछ। सो अनि हाम्रो
यो कुदाउनुको लागि जाम गरेको नि त यहाँदेखि जे मात्रै
ओरिजिनल ब्रिजमा चाहिँ हामी गइरहेको छौँ। हाम्रो इन्ट्री यो तरिकाले भइरहेको छ साथीहरू।
पुरा लुगा जस्तो बनाइदिएछ नि त, कालो जस्तो बाँसकै हो होइन त।
ए तर पानीहरू घटेर नि अहिले
त्यही भनेको बर्खामा आउनुपर्ने छ।
नेचुरल पार्कमा चाहिँ हाम्रो इन्ट्री भइसकेको छ र भित्र चाहिँ के कस्तो छ।
म त बर्खामा हुन्छु, नहिरामा आएको कि
नेचुरल पार्कमा चाहिँ हामी घुम्नको लागि आइसकेको छौँ। सोल्टिनी भनिदिनु न हौ केही मेरो भ्लगमा, तपाईँले ल्याउनु भएको ठाउँ चाहिँ अब ठाउँको नामहरू।
यो चाहिँ कार्बी ब्लक भन्छ। यहाँ आसामको तेजपुरको कार्बी ब्लकमा हामी घुम्न आएको पहिलोचोटि।
ए अनि कहाँ जानुभएको बाहिर? सो अनि स्पेसल ठाउँ बनाएको रहेछ यो ठाउँ चाहिँ। अनि हाम्रो सोल्टी चाहिँ चेक गर्दै हुनुहुन्छ फुल। ए ओरिजिनल फ्लावर चाहिँ होइन रहेछ नि त नि। यो फ्लावर देख्न सक्नुहुन्छ कस्तो क्युट बनाएर चाहिँ यो चाहिँ मान्छेले नै बनाएर राखेको रहेछ।
टेक्निकल नि।
गोठहरू आउँछ सबै,
तर क्लियर देख्दैन रहेछ छायाले।
एकदम ठुलो जग्गा रहेछ। बस्ने ठाउँहरू पनि हेर्नु न कस्तो क्युट बनाइदिइरहेको छ। सो आफ्नो आफ्नै सोल्टिनी, हाम्रो सोल्टिनीहरू चाहिँ पिङ खेल्दै हुनुहुन्छ। अनि म चाहिँ नर्मली भ्लग बनाइरहेको छु, किनभने पार्कमा चाहिँ अब त्यस्तो खासै उयो हुँदैन नि त। अनि हाम्रो चाहिँ ग्रुपमा चाहिँ 9-10 जना देख्न सक्नुहुन्छ साथीहरू, यस्तो क्युट क्युट बस्ने जग्गाहरू छ। सो वाओ, हेर्नु न, यहाँ भयो, यहाँ भयो, त्यहाँ भयो, त्यहाँ भयो, यहाँ सोल्टिनीहरू।
ल
अनि म चाहिँ जाँदा जाँदै होइन साथीहरू, ल ओल्ड न ओल्ड ओल्ड मोडलको चाहिँ तपाईँहरूलाई म एउटा स्कुटर भन्छ या स्कुटी भन्छ म देखाउने छु ल। ड्याङ ट्याङ। ए यसको त फुट ब्रेक हुँदो रहेछ, देख्न सक्नुहुन्छ कस्तो क्युटी पाइ भन्छ कि यसलाई चाहिँ। ड्याङ ट्याङ। अनि यहाँ तर चाहिँ गेम्सहरू पनि रहेछ, तर यहाँ चाहिँ इन्ट्री, यहाँ टिकट लाग्छ नि,
मान्छे छैन त।
एक्स्ट्रा टिकट लाग्छ। यहाँ हेर न, यहाँ गेट छ, अनि यहाँ टिकट लिने अनि त्यहाँ गएर खेल्ने बच्चाहरूको। सबैजना भएर एउटा सर्ट फोटोसुट लिने भइरहेको छ। सो हामी फोटोसुट लिनेछौँ। सबैजना हुनुहुन्छ हाम्रो ग्रुप। यहाँ पनि एउटा बाँसबाट बनाइएको यो पनि ओल्ड मोडलको केही सामानहरू हुनसक्छ र उता पनि धेरै घुम्ने ठाउँहरू छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ गोरु अथवा केही हालेर चाहिँ रथ भन्छ नि, त्यो रथ जस्तो लाग्यो। सो देख्न सक्नुहुन्छ। तर यो चाहिँ बाँसको माध्यमदेखि चिटिक्कै। अनि हाम्रो ग्रुप चाहिँ पर छ। यहाँ धेरैजना मान्छेहरू आइसक्नु भएको छ। अनि म चाहिँ पत्र पत्रै जाँदै बोलिरहेको छु र हाम्रो अब घुम्ने एरिया अरू पनि छ, तर हामी एकै ठाउँ मात्रै यत्रो धेरै घुमिसकेको छौँ, किनभने ग्रुप छ नि त, फोटोसोटो लिनुपर्छ, त्यो भएर नि मजा पनि आइरहेको छ। सो अब यहाँ घुमेको जस्तो मजा चाहिँ भिडियोमा देखाउन सकिँदैन, किनभने क्याप्चर गर्न सक्दैन। र यहाँ चाहिँ हाम्रो पार्टी पनि सुरु भइसकेको रहेछ र पर पनि हाम्रो पिङ खेल्दै हुनुहुन्छ। ला के हो यो खोइ ओ। अनि तपाईँहरूले चाहिँ यो जग्गा चाहिँ कुन ठाउँ भन्नुहुन्छ भने आसामको खोइ भन्ने जग्गामा चाहिँ आएर यहाँ देख्न सक्नुहुन्छ। फ्रम उतापट्टि मान्छे बस्ने फ्रेम फोटोको फ्रेम हुन्छ नि, सो फ्रेम पनि बनाइरह्यो, चिटिक्कसँगले बसाइ राखिदिनु भएको रहेछ यहाँ। सो ब्रिज देख्न सक्नुहुन्छ, वाउ कस्तो बवाल ब्रिज नि। यहाँ म हिँड्छु ल। ए पेन्टिङ भन्छ नि, पेन्ट। ओ यहाँ त हिँड्नु मिल्छ कि मिल्दैन, सो म चाहिँ हिँड्दैछु। मार्छ होला यार बस्नुको लागि कस्तो राम्रो जग्गा। अनि म चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने केही पनि भन्दिनँ। सो हाम्रो चाहिँ पार्टी चाहिँ स्टार्ट भइसकेको छ साथीहरू, र अब हामी यहाँ पार्टीमा। वाउ कस्तो आइडिया यो ग्लास, कस्तो दामी।
किन खाँदैनौ?
ए हाम्रो सोल्टीहरू चाहिँ परदेखि आउँदै हुनुहुन्छ। सो तपाईँहरूलाई मैले पुरानो डिजाइनको मोटरसाइकल होइन स्कुटरमा पनि चढेर देखाइसकेको छु साथीहरू। बुम बुम। सो अनि हाम्रो सोल्टीहरूले चाहिँ पुरानो डिजाइनको रथमा चाहिँ बसेर चाहिँ उहाँहरूले फोटो लिँदै हुनुहुन्छ। म चाहिँ भिडियो सुट गर्दैछु साथीहरू। यो चाहिँ ओल्ड is gold भन्छ नि, अहिलेसम्म जिन्दै छ। सो अनि हामी चाहिँ इन्जोय गर्दै यो पार्क चाहिँ घुम्दैछौँ। हाम्रो ग्रुप चाहिँ परदेखि यहाँसम्म छ। सो अनि हाम्रो सोल्टिनी चाहिँ त्यहाँ गएर पनि खेलिसक्नु भएको छ, एकजना सानो सोल्टिनी। अनि अब चाहिँ हामी यसलाई एक राउन्ड लाउनेछौँ। के कस्तो छ जग्गाहरू तपाईँलाई म देखाउने नै छु साथीहरू। बाँसले बनाएको एकदम चिटिक्कै परेको डेटिङ बस्ने ठाउँ रहेछ। अनि यस्तो राम्रो ठाउँमा चाहिँ हाम्रो साथी सोल्टिनीहरू चढ्नु पाउनु भएन त्यहाँ गएर। यो चाहिँ वाउ, लु लु सबैजना फोटोहरू लिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ पिकनिक स्पट हजुर,
एकदम नगिर्ने पाराले बनाएको छ है, एकदम बाँस नि, घाँस
वाउ, यहाँ चाहिँ पिकनिकहरू खाने ठाउँ। अनि साथीहरूले पिकनिकहरू पनि खाइरहनु भएको छ। हाम्रो ग्रुप चाहिँ माथि उक्लिसकेको छ। हाम्रो पार्टी सार्टी चाहिँ अघि नै भइसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। र
छैन।
सोल्टी आउनुहुन्छ यहाँ।
सोल्टी।
सो अनि हाम्रो ग्रुपहरू चाहिँ यहाँ पनि फोटो लिँदै देख्न सक्नुहुन्छ। यो चाहिँ पानी ठुलो हुँदा चाहिँ यहाँ बोट भन्छ नि, बोटहरू पनि सायद चल्थ्यो। तर यहाँ तल चाहिँ अलिकति कचरा फ्याँक्दो रहेछ है मान्छेहरूले। सो हाम्रो ग्रुपको मान्छेहरू चाहिँ म देखाउन गइरहेको छु।
आधी यता आधी यता। यहाँ पनि हाम्रो फोटोसुट हुँदैछ, कोही मान्छे यता, अनि हाम्रो ग्रुप चाहिँ यहाँ। एकदमै ग्रुपमा आउनुको मजा चाहिँ यही छ, किनभने हामी ग्रुप भएर डुल्नुको मजा पनि हुन्छ नि त। एक्लै एक्लै आउँदा चाहिँ अब त्यस्तो खासै इन्जोय हुँदैन, राम्रो हुँदैन। त्यही भएर हामी चाहिँ थोरै सानो ग्रुप बनाएर आएको छौँ, इन्जोय भइरहेको छ साथीहरू। तपाईँहरू पनि यहाँ आएर चाहिँ पार्टिसिपेट भन्छ नि, पार्टी गर्न सक्नुहुन्छ। पार्टी गर्नुको लागि यहाँ बस्नेछौँ अनि विभिन्न यता पनि तपाईँहरूले पार्टी गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो बस्ने ठाउँ। हेर्नु न, सबै बाँसदेखि बनाएको छ, बाँस बाँस बाँस। यहाँ माथि छानाहरू पनि बाँसकै छ, सबै बाँसको स्टार, बाँसको घर। अनि देख्न सक्नुहुन्छ, म चाहिँ एक्लै एक्लै भएर हिँडिदिन्छु, अरूलाई चाहिँ ग्रुपमा हिँड्नु हिँड्नु भन्दै हकार्दै म चाहिँ एक्लै एक्लै हिँड्दैछु। अनि हाम्रो चाहिँ यहाँ अब थोरै पार्टी हुनेछ र हामी पार्टीको सुरु पार्टी खानेछौँ। हाम्रो सोल्टिनी सोल्टी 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 हुनुहुन्छ, अनि पर पर पनि हुनुहुन्छ मान्छेहरू भन्दैछु, साथीहरू सोल्टीहरू हुनुहुन्छ।
त्यो त उ त्यो बनाएको जस्तो त हो। के अरे?
सो यस्तो ब्युटिफुल बनाएको छ नि यो जग्गा चाहिँ। सो इन्जोय। वाउ, यस्तो राम्रो नदी अनि ब्रिजमाथि चाहिँ बाँसबाट बनिएको डिजाइनरहरू पनि बब्बाल बनाएको छ क्या साथीहरू। यहाँ घुम्नुको मजा चाहिँ अलग्गै छ, देख्न सक्नुहुन्छ। यहाँ पर स्टार पनि रहेछ, अनि त्यो सानो घर, अनि त्यो बाँसको के बनाएको। सो घुम्ने जग्गा चाहिँ एकदमै राम्रो राम्रो बनाएको रहेछ। तपाईँहरू पनि आसाम आउनुभयो भने यो ठाउँ चाहिँ घुम्न आउनु ल, किनभने चाहिँ यहाँ चाहिँ बबाल बनाएको रहेछ नि त। हाम्रो चाहिँ फोटोसुटहरू चाहिँ भइरहेको छ। अनि अब चाहिँ हामी लगभग अब चाहिँ थोरै जग्गा मात्रै घुम्नु बाँकी छ, त्यस पश्चात चाहिँ हाम्रो सबै जग्गाहरू पनि घुमेर खतम हुनेछ। र यो जग्गा पनि म आइसकेको छु, त्यहाँबाट देख्न सक्नुहुन्छ दुलुमा पनि फोटोसुटहरू भइरहेको छ। सो यो कस्तो क्युट क्युट डिजाइनहरू चाहिँ राम्रो छ नि। हेलो ह्याप्पी बर्थडे सोल्टिनी।
Thank you.
खोइ अनि उयो गिफ्ट खोइ मलाई, सोल्टिनीको बर्थडे मलाई गिफ्ट दिनुभएको छैन। सोल्टिनीले कमेन्ट गर्नु ल सोल्टिनीलाई। तिमी माइली सोल्टिनी हो नि?
हजुर।
म माइला सोल्टी। ल्या त्यहाँ हेर्नु न, स्टारमा फोटो खिच्ने, स्टार स्टार वाइट। यो स्टार चाहिँ सही है, तर ग्रिन आयो नि त नि, ग्रिन होइन त्यो। अनि हामी चाहिँ धेरै घन्टा घुमिसकेको छौँ र अब चाहिँ अन्तिम अन्तिम आइसकेको छौँ। हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ हाम्रो ग्रुपहरू चाहिँ। अनि सबै जग्गा चाहिँ हामी घुमिसकेको छौँ। लास्टमा चाहिँ हामी यहाँ थोरै फोटोसुटहरू गर्नेछौँ। यस्तो बवाल। अब चाहिँ हाम्रो जाने बेला पनि भइसकेको छ साथीहरू। अनि हामी चाहिँ धेरै यहाँ चाहिँ धेरै घन्टा पनि डुलिसकेको छौँ र एकदमै राम्रो लाग्यो। अनि सबैजना पछाडि ग्रुपमा, अनि म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। र अब चाहिँ हामी यो धेरै रात पनि परिसक्यो नि त, त्यही भएर हामी चाहिँ अब घर जानुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो साथीहरू पनि सबै आइसक्नु भएको छ। हामी चाहिँ सबै पार्कहरू घुमिसकेर बाहिर पनि आइसकेको छौँ र अब चाहिँ हाम्रो ब्लगलाई पनि इन्ड गर्नुपर्ने हुन्छ। र आजको ब्लगबाट चाहिँ सबैजनालाई बिदा चाहन्छु र हाम्रो ग्रुपको तर्फबाट पनि तपाईँलाई बिदा भन्न चाहन्छु। See you next video भनेर चाहिँ।